हेलो नमस्ते अनि गुड मर्निङ मित्रहरू। आज चाहिँ भनेको होली के कसरी मनाइँदैछ, कहाँ कहाँ कस्तो कस्तो तरिकाले मनाइँदैछ भनेर हेर्नका लागि अब अघि बढिरहेको छु। र आज होलीको दिन पनि ठाउँ ठाउँमा चाहिँ अब यसरी काम गरिराखिएको छ। अब होली मनाउने मनाइरहेछ, नमनाउने काम गरिरहेछन्। अहिले चाहिँ भनेको मिनी माउन्टेनतर्फ लागिरहेको छु म घरदेखि, जुन उत्तरतर्फ पर्दछ, लगभग घरदेखि 3-4 किलोमिटर पर्दछ। मित्रहरू के कस्तो लाग्यो मेरो भिडियो हजुरहरूले कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला र लाइक पनि गरिदिनु होला भनेर म हजुरहरूलाई पूर्ण रूपले जानकारी गराउन चाहन्छु। यो भनेको एकदमै अब राम्रो बगान रहेको छ यहाँ मेचीनगर 3 बाहुनडाँगी, पहिलाको बाहुनडाँगी हो, अहिले मेचीनगर परेको छ। यहाँ एकदमै हरियो बगानको चियापत्तीहरू हेर्न सकिन्छ र यहाँदेखि हामी बडाखाल निस्किएर बडाखालदेखि उत्तरतर्फ नै लाग्नेछौँ। हामी अब यहाँदेखि लेफ्ट देब्रे मोडिएर बडाखालतिर लाग्नेछौँ। अहिले हामी बडाखालमा आइपुगेका छौँ। बडाखालदेखि अब हामी राइट मोडिएर उत्तरतर्फ लाग्नेछौँ, जुन इटाभट्टादेखि सलकपुर भेट्ने रोड हिँड्नेछौँ हामी। यो बाटोले सलकपुर भेट्दछ, सलकपुर पनि जान्छ यो बाटो र बिचमा बाइपास हुँदै हर्कटे पनि निस्किन्छ। हामी यो बाटोको युज गरेर हर्कटे पनि निस्किन सक्छौँ र स्याङल्याङटार, लामेटार, कुवापानी, बाउवन विभिन्न ठाउँमा हामी यस बाटोको प्रयोग गरी पुग्न सक्छौँ। अहिले हामी भिरकुटी बजारमा आइपुगेका छौँ। यो चोक, यो बजार, यो घरहरू भएको ठाउँलाई भन्छ भिरकुटी। यहाँबाट पनि हामी सिधै उत्तरतर्फ नै लाग्नेछौँ र यहाँ हाम्रा होली खेल्ने भाइहरू बाइकमा हिँडिरहेको देख्नेछौँ। उहाँहरू चाहिँ एकदमै रमाइलो गरिराख्नु भएको छ। हजुरहरूले के कति रमाइलो गर्नुभयो होलीमा कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला।
ह्याप्पी होली, ह्याप्पी। होलीको दिन भाइहरू एकदमै रमाइलो गरिरहेछन्। उनीहरू पनि मिनी माउन्टेन नै हिँडिरहेछन्। यो जुन हामी हिँडिराखेको मार्ग त्यो मार्ग हो जुन यो बाटोले हर्कटालाई पनि जोडाउँछ। सलकपुर हुँदै तपाईँको अन्तुलाई पनि जोडाउँछ, अन्तुमा पनि पुगिन्छ यस बाटोले। भविष्यमा सायद हामी आरामले पूर्वबाटै इलाम फिकल नभइकन यही बाटो हुँदै हामी अन्तु जान सक्छौँ। अहिले कच्ची भए पनि भविष्यमा पक्कै पनि पिच रोड बन्नेछ यो बाटो। हामी आशा गर्दछौँ यही बाटोले हामीलाई अन्तु जानलाई धेरै सहुलियत दिन्छ, एकदमै सहुलियत दिनेछ हामीलाई। यो बाटो जुन माथि डाँडा काँडा छ त्यही बाटो, त्यही डाँडा नागेर हामीले अन्तु अन्धु पुग्नेछौँ। कसरी कुदाउँछ हौ गाडी पनि, एकदमै रङ साइडमा कुदाउँछ।
हामी अहिले मिनी माउन्टेनको गेटमा आइपुगेको छौँ। यो गेटदेखि हामी भित्र छिर्नेछौँ र त्यहाँको दृश्यहरू हजुरहरू सामु देखाउने छु कि कति मान्छेहरू होली खेल्न भनी रमाइलो गर्न भनी आएका छन्। तपाईहरूलाई सम्पूर्ण भिडियोमा देखाइदिनेछु। अवश्य पनि हजुरहरूले पनि होली राम्रैसँग खेल्नुभयो होला भनेर आशा व्यक्त गर्दै फेरि पनि ह्याप्पी होली भन्न चाहन्छु। भिडियो ढिलै आए पनि, हुन त होली अघिल्लो दिन भए पनि भिडियो भोलिपल्ट आए पनि अब एडिट गर्न टाइम लाग्ने भएको कारणले क्षमा प्रार्थी छु। जुन दिन होलीको दिन थियो त्यही दिन लाउन नसके पनि हजुरहरूले मन पराइदिनुहुन्छ भनेर पूर्ण रूपले आशावादी रहेको छु हजुरहरूको। र अब हामी मिनी माउन्टेनतर्फ प्रवेश गरेका छौँ। अब केही समय मात्र लाग्छ। अब यो ओह्रालो झरिसके पछाडि हामी मिनी माउन्टेनमा आइपुग्छौँ। त्यहाँदेखि हामी मिनी माउन्टेनभित्र छिर्नेछौँ। यहाँ बाटैदेखि देख्न सक्नुहुनेछ एकदमै गाडीको भिड छ। गाडीको भिड भएपछि मान्छेको पनि भिड हुने त भइ नै गयो। गाडी मात्र आउने कुरो हुँदैन, मान्छेहरूले नै गाडीमा आउने हो, गाडी लिएर आउने हो। हेर्नुहोस्।
टावर आउँछ र यहाँ? टावर आउँदैन नि। र अहिले हामी मिनी माउन्टेनमा आइपुगेका छौँ। यहाँ मान्छेहरूको भिड एकदमै रमाइलो छ। होली खेल्न भनेर यस ठाउँमा उपस्थित भएका छन्। राम्रो कुरो हो होइन, झगडा गर्दै गाउँघरमा होहल्ला गर्दै गर्नुभन्दा यसरी एउटा एकान्त ठाउँमा आएर, एउटा स्पोटमा आएर यसरी भेला भएर फोटो सेसन पनि राम्रो हुने, फोटो खिचाइ पनि हुने, नाचगान पनि हुने, रमाइलो पनि हुने, साथीभाइहरू पनि सम्पूर्णसँग भेटघाट हुने। रमाइलो नाचगान कार्यक्रम, गाउँका भाइहरू पनि आएका छन् यहीँ। रमाइलो भइरहेछ।
दूसरे के प्यार में गिरने से तुझे बचा रहा हूँ, सब मुझे भाव दे रहे, फिर भी सबको बता रहा हूँ, तेरे बारे में सबको अच्छी बातें बता रहा हूँ, तेरे लिए मैंने मेडिकल में घर भी बना रहा हूँ, वजन मेरी थोड़ी घटा रहा हूँ, तुझे नीम बड़ी पसंद है, मैं हल्दी खाने चबा रहा हूँ, सुनने में आया है तू लंदन में रहती है, अब्बे के अब्बे जाके पहली टिकट कटा रहा हूँ। तू तो अच्छी है, सिचुएशन बड़ी रास्ती है, तेरा स्माइल बहुत है।
यस क्षेत्रको मूल भन्नुपर्दाखेरि हेर्नको लागि लाइभ दृश्य यही नै हो। मिनी माउन्टेनमा एकदमै पहाड हिमालको जस्तो देखिन्छ है, एकदमै पहाड बालुवाको माटोको पहाड बनिएको छ यहाँ, जुन धमिराले खोस्रेको जस्तो।
म्युजिक पो आएको त्यहीमा अलिकति म्युजिक आएर त भन्ने।
जुम गर्न अनि लाइट गर्न।
झोलुङ्गे पुल।
गोलु 77।
वाह, छ ठुलो बाटो छ।
पहाड भयो जस्तो लाग्छ त्यो। कस्तो दामी छ क्या त्यहाँ। ठुलो के गर्नु भिडियो
ब्याग चुई चुई घुमाउँदै।
जोकर बनाएर केटाले छैन राइट।
के भयो आमा मार्बलले कोरेको रहेछ यसमा त सबै।
होइन, बिहारे जोकर बनाएर बिहारे केटाले
कसको मेकअप सकेको?
को चाहिँ?
ल ल ल। फेरि किन्नुपर्छ केटा कलर।
त्यो ब्याक कन्सेप्ट हो त्यो।
कपाल त दामी छ त हौ। अहिले हामी मिनी माउन्टेनबाट अब ओह्रालै झर्दैछौँ राजमार्गतर्फ। अब मिनी माउन्टेनमा एकछिन हेरियो होली मनाएको।
अहिले हामी इटाभट्टा आइपुगेका छौँ, जुन मिनी माउन्टेनमा थियौँ अघिसम्म। बिचको लामो भिडियो हुन्छ भनेर मैले लगाइनँ बाटोको भिडियोहरू, किनभने धेरै लामो पनि अब लाउनु हुँदैन। त्यसै 30-34 मिनटको भिडियो भइसक्यो यो। अहिले हामी इटाभट्टा आइपुगेका छौँ। अब हामी बिर्तामोडतर्फ लागिरहेछौँ। बिर्तामोडमा पनि हेर्नेछौँ कि कसरी होली मनाइँदैछ। हिँड्दा हिँड्दैको क्रममा हामी धुलाबारी बजार पनि आइपुगेका छौँ। यस धुलाबारी बजारको दृश्य राम्रो गर्ने भनेको यही सेन्टरको हाम्रो धरहरा हो। धरहरा एकदमै राम्रो देखिन्छ। हाम्रो धरहरा भुइँचालोले भत्काए पनि अझसम्म ठाउँ ठाउँमा मान्छे चढ्न नसके पनि प्रतिमूर्तिको लागि हेर्नका लागि भए पनि ठाउँ ठाउँमा धरहराहरू बनाइएको छ। मित्रहरू, हाम्रो सन्तति धरहरामा को को चढ्नुभयो त कृपया कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला मित्रहरू। अहिले हामी त्यसै गरी चाराली बजारमा आइपुगेका छौँ। चाराली बजारमा त्यति खासै केही छैन। सबै दोकानहरू आज प्राय बन्द नै छन्। यहाँ होलीको माहौल त्यति देखिएन, त्यसै गरी हल्का हल्का मात्र छ। अब हामी बिर्तामोडतर्फै कन्टिन्यू लागिरहेको छौँ।
हामी अहिले बिर्तामोडमा आएका छौँ। यही ठाउँ हो जुन होली साल्नीमै खेल्दाखेरि रमाइलो गर्ने ठाउँ। आज माहौल त्यति साह्रो छैन रहेछ, किनभने कोरोना भाइरसले गरेर योपालि प्रोग्रामहरू सबै क्यान्सल गरिएको छ। यहाँ प्रोग्राम हुने गर्थ्यो सधैँ। अब हामी त्यो प्रोग्राम हेर्न त पाइएन, नत्र प्रोग्रामको पनि हल्का भिडियो लगाउँथे। हामी अब पूर्ण
ए न
खतरा रहेछ।
ल त्यतिकै बस, एउटा फोटो खिचिदिन्छु। खुट्टा पनि हल्लाएर राख ल, फोटोमा आउँछ कि।
यो त मजा आउँदो रहेछ।
मजा आउँदो रहेछ अरे।
मजा आएको।
हो जिउ हो त्यसो गर्ने। घुम्ने हौ। अँ हो त्यसरी।
ठुलो ठुलो भुँडी घटाउने।
यसो गर्ने।
यतापट्टि पनि त्यही भुँडी कोर्ने नै रहेछ।
कहाँदेखि आएको बहिनी हो तिमीहरू भन त?
भयो, हामी आएको होइन, हामी होइन।
ए एकछिन एकछिन, हामी पनि नआउने भन्दा भाग्नु पाएन, भाग्नु पाइँदैन, भाग्नु पाइँदैन फेरि।
म लगाइदिन्छु पहिले,
अँ
एकछिन ल,
म लगाइदिन्छु पहिले।
भाग्छ अरे, भाग्छ अरे, समात्न
हुँदैन के
त्यस्तो पाइन्छ अरे,
बहिनीहरू रमाइलो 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 रहेछ त होली त है।
यसो नानी भाग्नु चाहिँ पाइँदैन।
कहाँदेखि आएको? बेलुन प्लास्टिक
यही बनाएर भने
नौफ्री नौ
अघि त कस्तो भएको यार माथि केटीहरू त नि। रमाइलो रमाइलो रहेछ त यता त। यस्तो छ ल हेर ल,
पिर्लीको उतापट्टि जान्छस् है।
यस्तो बर खुट्टा चाहिँ माथि हेर। भुँडी पङ्चर भयो पौडी खेल्नु पाए त के मजा आउँछ।
सालबारी त्यसै नाम त होइन नि सालबारी। सालबारी पुरै सालको रुख मात्रै भएको कारणले सालबारी नाम राखिएको छ। र यहाँ एकदमै मजाले वरिपरि कम्पाउन्ड सिमेन्टेड गरेर पानीलाई अझ व्यवस्थित तरिकाले जमाइएको छ। पहिला यहाँ काठको पुल थियो, अहिले फलामको पुल बनाइएको छ, अझ सुरक्षित गरिएको छ। यहाँ पहिला काठको पुल थियो। शहीदको प्रतिमा मूर्ति, पाँचजना शहीदको प्रतिमा मूर्ति। गर्मी गर्मी हो त्यहाँ। शहीद रामनाथ दाहाल, शहीद नेत्रा घिमिरे, शहीद वीरेन सिंह राजवंशी, शहीद कृष्ण क्विङ्केल, शहीद नारायण श्रेष्ठ, पाँचजना शहीदहरूको स्ट्याचु बनाएर राखिएको छ यहाँ मूर्ति।
अब हामी यहाँबाट कालिका सिमसार लाग्नेछौँ मित्रहरू। बिचमा बाटोको भिडियो म लगाउँदिनँ, एकदमै धेरै लामो भिडियो भएको कारणले गरेर अन्यथा नसोच्नु होला।
अहिले हामी कालिका सिमसार आइपुगेका छौँ। कालिका सिमसार यो मेचीनगर 11 मा पर्दछ।
टिकट कसरी छ हेरौँ। हामीले बाइक यहाँ पार्किङ गरेको छौँ बाटोमा है। अब भित्र ढिलो गरेर तर पनि बाटोमा खाली भएको बाटोमा यही साइडमा। कसरी अरे? 20 रुपियाँ?
आज त बनाउनु पर्ने हो नि त। अब बनाउनु।
20 रुपियाँ, 20 रुपियाँ टिकट रहेछ। कालिका सिमसार लेखिएको छ यहाँ फुलदेखि, फुलको बुट्टा गरिएको छ फुलै। कालिका सिमसार। यो उद्घाटन गर्नुभएको चाहिँ 4 वर्ष भइसक्यो है। लाबर यसरी निकालिन्छ यसरी। र यहाँ टोक्री झुन्ड्याइन्छ यहाँ माथिबाट, अनि जति यसको सोप झर्छ त्यसरी लाबर बनाइन्छ। एकदमै धेरै लाबरको रुख रोपिएको रहेछ। यो सबै लाबरको रुख हो। यहाँ लाबरको खेती पनि।
विशाल, मसिना दिदीलाई गर्नु पऱ्यो। मान्छे हो कि भूत हो?